सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्ते, म प्रवीण दाहाल। हामीले अखिल क्रान्तिकारीको तर्फबाट त्रिभुवन विश्वविद्यालयमा शुल्क शोषण विरुद्ध विद्यार्थी आन्दोलन छेडिरहेको छौँ र यो आन्दोलनको महाअभियानको आज 25औं दिन हो। 25औं दिन पुग्दै गर्दा पनि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू अनदेखा भएर बसेका छन् र हामी त्रिभुवन विश्वविद्यालयको गेट बाहिर बसेका छौँ र त्रिभुवन विश्वविद्यालयको गेटभित्र चाहिँ तपाईँको तैनात प्रहरीले कर्फ्यू लगाएका छन्। र हामीले किन चाहिँ आन्दोलन गरेको तपाईँहरूले अझै पनि बुझ्नु भएको छ कि छैन, यसको बारेमा केही एकदम धैर्य भएर तपाईँले सुनिदिनुहोस्, पुरै हेरिदिनुहोस्, पुरै बुझ्ने प्रयास गर्नुहोस्। हामीले आन्दोलन सही गऱ्यौँ कि सही उठाएको छौँ कि छैनौँ त तपाईँले यो बुझ्नुपर्ने हुन्छ। हामी सही छौँ भने तपाईँहरूले पनि सही भनिदिनु पर्ने हुन्छ, गलत छौँ भने तपाईँहरूले पनि गलत भनिदिनु पर्ने हुन्छ। आज म तपाईँहरूसँग डेटामा प्रश्न गर्न चाहन्छु, डेटा देखाएर त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूलाई म प्रश्न गर्न चाहन्छु र त्यो प्रश्नको उत्तर म तपाईँहरूलाई पनि सोध्छु र त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि सोध्छु। त्रिभुवन विश्वविद्यालय एउटा ज्ञान सिर्जना गर्ने थलो हो कि व्यापार गर्ने चाहिँ व्यापारिक केन्द्र हो? यसको हामीलाई उत्तर दिनुपर्छ। सबैजनाले प्लिज यो भिडियोलाई नकटाइकन अन्तिमसम्म हेरिदिनु होला। पोलिटिकल साइन्सको चाहिँ मैले फी स्ट्रक्चरहरू ल्याएको छु। 15वटा शीर्षकमा क्याटेगोराइज गरेको छ। जस्तो पहिलो सेमिस्टरमा इनरोलमेन्ट भनेर भर्ना भनेर 500 रुपियाँ लिन्छ, यो पहिलो सेमिस्टरमा मात्रै हो यो। त्यसरी रजिस्ट्रेसन भनेको 500 नै हो, यो रजिस्ट्रेसन सधैँभरि समान हुन्छ। ट्युसन फी भनेको विद्यार्थीले पढे बापत लाग्ने पैसा चाहिँ हरेक सेमिस्टरमा 5-5 हजार रुपियाँ चाहिँ ट्युसन फी छ यहाँ है। त्यस पछाडि आइडी कार्ड बनाउन हरेक सेमिस्टरमा 150 को दरले लागेको छ। अनि लाइब्रेरी फी भनेर तपाईँलाई सुरुमा पहिलो सेमिस्टरमा 1500 लागेको छ। त्यस पछाडि इन्टरनल इक्जाम जुन कलेजले लिन्छ नि इन्टरनल इक्जाम, इन्टरनल इक्जामलाई हेर्नुहोस्, हरेक सेमिस्टरमा 850 को दरले इन्टरनल इक्जामको पनि फी लाग्ने गर्छ। अनि डिपार्टमेन्ट डेभलपमेन्ट फन्ड भनेर भनेको विभागको विकास कोषको लागि भनेर 1000 रुपियाँ लिन्छ यसले, हेर्नुहोस् है। अनि जर्नल भनेर जर्नल प्रकाशन गर्नको लागि सेमिस्टरमा सेकेन्ड र थर्डमा 500 लियो। अब यसले सेकेन्ड र थर्डमा लियो, अरू विभागमा फर्स्ट सेकेन्ड थर्ड फोर्थमा लिन सक्छ, केही फरक हुन सक्छन् है। र स्टुडेन्ट युनियन फी भनेको सोबिउलाई चाहिँ हरेक सेमिस्टरमा 100-100 रुपियाँ तिर्नुपर्छ, हरेक विभागले, यो चेन्ज हुँदैन। स्टुडेन्ट वेलफेयर फन्ड विद्यार्थी कल्याणको लागि दिने पैसा भनेको हरेक सेमिस्टरमा 200-200 रुपियाँ हुन्छ, यो अनचेन्जेबल हो, सधैँभरि यही सबै विभागले यति नै तिर्नुपर्ने हुन्छ। जस्तै इनरोलमेन्ट फी, रजिस्ट्रेसन फी होइन, आइडी कार्डको फीहरू, इन्टरनल इक्जामको फीहरू होइन, तपाईँको student union fee, student welfare फन्डको फीहरू चाहिँ सबै डिपार्टमेन्टले नै यसरी तिर्ने हो। अनि तपाईँको office of the principal, principal कार्यालयलाई चाहिँ फर्स्ट सेमिस्टरमा 650 र थर्ड सेमिस्टरमा 650 तिर्छ, वर्षको 650 को दरले है। बोर्ड इक्जामको लागि चाहिँ अब बोर्ड इक्जामको लागि भन्दा यहाँ खाली रहेको छ इक्जाम फी चाहिँ हामीले बोर्ड इक्जामको लागि चाहिँ अब डिन कार्यालय तोके अनुसार 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यो इक्जाम फर्म भर्दाखेरि तिरिन्छ, यहाँ जोडिया छैन त्यो। अनि स्टुडेन्ट हेल्थ फन्ड भनेर हेल्थ फन्डमा चाहिँ एक वर्षको 500 रुपियाँको दरले चाहिँ फर्स्ट सेमिस्टर र थर्ड सेमिस्टरमा 500 रुपियाँ तिरिन्छ हेल्थ फन्डमा है। यो भनेको चेन्ज हुँदैन, सबै विभाग यही हो। अनि फिल्ड वर्क भनेर चाहिँ तपाईँको हरेक पहिलो सेमिस्टरमा 2000, दोस्रो सेमिस्टरमा 2000, तेस्रोमा 2000 र चौथोमा 1000 छ यो। अनि जम्मा पहिलो सेमिस्टरमा टोटल 12,950, दोस्रोमा 8,800, तेस्रोमा 9,950 र चौथोमा 7,300 गरेर जम्मा 39,000 रुपियाँ चाहिँ टोटल भयो पोलिटिकल साइन्सको चारवटा सेमिस्टरको फी है। ह्युम्यानिटिज संकाय अन्तर्गत अलि महँगो, सबैभन्दा महँगो भनेको यही हो, सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स नै हो। पहिलो सेमिस्टरमा 17,500 छ, त्यसै गरी हामीलाई दोस्रो सेमिस्टरमा 16,500, पहिला अझै सस्तो थियो, बढेको फी हो यो। तेस्रो सेमिस्टरमा 15,500 र चौथो सेमिस्टरमा 14,500 छ। टोटलमा भनेको 64,000। यो तपाईँको हाम्रो ह्युम्यानिटिज संकाय अन्तर्गतको, मानविकी संकाय अन्तर्गतको सेन्ट्रल डिपार्टमेन्ट मध्येमा महँगो भनेको हाम्रो इकोनोमिक्समा हो। अर्को म तपाईँलाई के देखाउँछु भने भाषा विज्ञान केन्द्रीय विभागको है, लिङ्ग्विस्टिकको म तपाईँलाई देखाउँछु। यसमा हामीलाई हेर्नुहोस् त, यसमा पनि तपाईँलाई क्याटेगोरी छुट्याएर ल्याएको छ। फर्स्ट सेमिस्टर, सेकेन्ड, थर्ड र फोर्थ सेमिस्टरमा तपाईँलाई फर्स्ट सेमिस्टरमा हेर्नुहोस् त, अघि पोलिटिकल साइन्सको र यसको शीर्षक हेर्नुहोस् तपाईँले, प्रवेश शुल्क भनेको इन्ट्री फी, इनरोलमेन्ट फी यहाँ 500 नै छ, दर्ता शुल्क रजिस्ट्रेसन 500 नै छ, शिक्षण शुल्कमा हरेक सेमिस्टरमा 5-5 हजार छ, अघि पोलिटिकल साइन्स जस्तै थियो यहाँ पनि त्यसरी नै छ होइन। परिचय पत्र हरेक सेमिस्टरमा 150 को दरले छ होइन।
त्यस पछाडि यो भनेको तपाईँको 800 आन्तरिक परीक्षा भनेको 850 को दरले, लाइब्रेरी भनेको हरेक सेमिस्टर 1500 को दरले छ यहाँ, ठिक छ। भाइबामा फोर्थ सेमिस्टर मात्रै हुन्छ, त्यो 5000 छ, बुझ्नुहोस्। विविधमा 2050 को दरले राखौँ, जर्नल हरेक सेमिस्टरमा 500 को दरले राखौँ, होइन। हेल्थ फन्ड भनेको हरेक सेमिस्टर 500 को दरले राखौँ। टोटलमा पहिलो सेमिस्टरको 14,000, दोस्रोको 13, तेस्रोको पनि 13 र चौथोको 18 गरेर विभागको प्रकृतिको आधारमै केही विभाग अनुसार शुल्क तलमाथि हुनुमा सामान्य कुरा नै हो यो। हेर्नुहोस् त, रुरल डेभलपमेन्टको इनरोलमेन्ट भर्ना भनेर 500 लिएको छ, रजिस्ट्रेसन 500 लिएको छ, ट्युसन फी हरेकको 5,000 लिएको छ, आइडी कार्डमा हरेकको 150 लिएको छ, लाइब्रेरी पहिलोमा 1500 लिएको छ, अरूमा लिएको छैन, इन्टरनल इक्जाम 850 को दरले लिएको छ, डिपार्टमेन्ट डेभलपमेन्ट फन्ड पहिलो सेमिस्टरमा मात्रै लिएको छ, होइन, जर्नलमा दुईवटा सेमिस्टरमा लिएको छ, स्टुडेन्ट युनियन फी हरेक वर्ष 200, सरी हरेक सेमिस्टर 100, स्टुडेन्ट वेलफेयर फन्ड हरेक सेमिस्टर 200 गरेर लिएको छ, प्रिन्सिपललाई फर्स्ट र थर्ड सेममा 650 आएको छ, होइन, हेल्थ फन्डलाई 500 छ। र यसरी तपाईँले शुल्क निर्धारण भएको छ। र यसको पहिलो सेमिस्टरको 18,000, दोस्रोमा 10,000, तेस्रोमा 10,500 र चौथोमा 10,000 गरेर जम्मा 48,500 यो पनि सकिँदैछ। हामीले अहिले मुद्दा उठाइरहेको चाहिँ चारवटा विभागहरू, चारवटा विभाग मध्येमा सामाजिक कार्य विभाग भनेको एमएसडब्ल्यू है। एमएसडब्ल्यू हेर्नुहोस् त, एमएसडब्ल्यूको तपाईँले यहाँ हेर्नुहोस् त, एमएसडब्ल्यूको चारवटा सेमिस्टरको फी हेर्नुहोस् है। यो फी भनेको प्राइभेट प्रोग्राम हुँदाखेरिको फी हो। जस्तै सुरुमा फर्स्ट प्रथम सेमिस्टरमा हेर्नु त, शिक्षण शुल्क भनेको ट्युसन फी भनौँ, यसले ट्युसन फी भनौँ, हरेक सेमिस्टरमा ट्युसन फी 36,000 छ यहाँ। अब हामीलाई अगाडि अघि मैले जुन अरू विभागको देखाएँ तपाईँको ट्युसन फी भनेर 5,000 मात्रै छ, होइन, यहाँ 36,000 आयो। अनि फर्स्ट सेमिस्टरमा प्रवेश शुल्क भन्दा 500 थियो अरू विभागमा, यहाँ 16,500 छ। कसरी 16,500 भयो? अरू सेन्ट्रल डिपार्टमेन्टको हरेक सेन्ट्रल डिपार्टमेन्टको ट्युसन फी तपाईँको 5,000 हुनुपर्ने, यहाँ चाहिँ हरेक सेमिस्टरको कसरी 36,000 भयो? यो प्रश्न यहाँनिर हो। क्याम्पस विकास आए भन्न तपाईँलाई अरू विभागको तपाईँको 1,000 छ, कसरी यहाँ 8,000 भयो भन्ने कुरा हो। त्रिवि दर्तामा अरूमा तपाईँलाई 500 लाग्छ, यहाँ कसरी 1000 भयो भन्ने कुरा हो। अब अरूको हेर्नुहोस्, तपाईँको 40,000देखि 48,000, 64,000, इकोनोमिक्सको सबैभन्दा महँगो छ, 64,000सम्म छ। तर यसको हेर्नुहोस् यहाँ पहिलो सेमिस्टरमा 65, अरूमा 36, 36, 36 गरेर 1,73,000 छ टोटल। यो 1,73,000 सेल्फ फन्डेड हुँदाखेरि थियो, ओके, प्राइभेट रूपमा प्रोग्राम चलाउने होइन पहिलो कुरो। दोस्रो कुरो, यो प्राइभेट रूपमा लिएको शुल्क यसरी जथाभावी लिएको थियो, ठिक छ, यो विद्यार्थीकै शुल्कले नै डिपार्ट पुरै चल्नु पर्ने थियो, त्यही भएर ल यो पनि ओके नै थियो मानिदिउँ। तर यो प्राइभेट रूपमा लिएको फी थियो, अब त सेन्ट्रल डिपार्टमेन्ट भयो त, सेन्ट्रल डिपार्टमेन्ट भयो भने प्रवेश शुल्क 16,500 ठाउँमा त 500 हुनुपर्ने होला नि त, अरू विभागको 500 हुँदै गर्दाखेरि किन यो 16,000 एक्स्ट्रा बढी लियो? अर्को मैले तपाईँलाई इन्टरनेसनल रिलेसन आइआरको देखाएँ, यहाँ आइआरको हेर्नुहोस् ल एकचोटि, आइआरको हेरिदिनुहोस् यहाँ, भर्ना हेर्नुहोस् ल, भर्ना शुल्क भर्ना शुल्क भन्दा विभागीय विकास शुल्क भनेर डेभलपमेन्ट फी भनेर 29,000 लिएको छ। अरू विभागले 1,000देखि 4,000सम्म लिने विकास शुल्क, यसले चाहिँ किन चाहिँ 29,000 लिएको, के कारण छ? यो पनि सेन्ट्रल डिपार्टमेन्ट नै हो, त्यो पनि सेन्ट्रल डिपार्टमेन्टमै हो, किन यसरी फरक? प्रश्न यहाँनिर हो। हामीले 25औं दिन आन्दोलन गरेको यही प्रश्नको उत्तरको खोज्नको लागि हो। अनि विश्वविद्यालयले दादागिरी गर्ने यो प्रश्नको एन्सर दिनुपर्छ कि पर्दैन भन्ने कुरा हो। आन्तरिक परीक्षाको 4 सेमिस्टरको 6,000 भनेको छ यहाँ, चारवटा सेमिस्टरको, जस्तै अरूमा 850 को दरले छ, 850 इन्टु 4 गरेर लिन्छन् उसले, हिसाब गर्नु अब यहाँ उसले चाहिँ किन 1500 को दरले लियो, पनि त सेन्ट्रल डिपार्टमेन्ट नै भयो नि त। अब त आन्तरिक परीक्षामा परिचय पत्र अरूको 150 लाग्नुपर्ने, यसको चाहिँ किन फेरि 1000, यसको चाहिँ के फरक छ परिचय पत्रमा? हो, यी जथाभावी शुल्क लिएको छ। त्यसैले हाम्रो आन्दोलन हो यही प्रश्नको उत्तरको लागि र यसमा भएको विभेदको समानताको लागि हो। र तपाईँलाई यहाँ के अरे शिक्षण शुल्क भनेर ट्युसन फी भनेर यहाँ हुन त अरूमा केही क्याटेगोराइज छुट्याएको छ, यसमा केही छुट्याएको छैन, ठिक छ। छुट्याएर पनि अरूको जस्तै पहिलो सेमिस्टरमा तपाईँको ल म्याक्सिमम ल इकोनोमिक्सको जत्रै 17,000 नै पुग्ला, तर 36,000 के जोडेर आएको यो 36,000? होइन?
दोस्रो सेमिस्टरको अरूको कसैको म्याक्सिमम भएको 16,500 सम्म छ, यो किन 36,000? तेस्रो सेमिस्टरको म्याक्सिमम महँगो भएको इकोनोमिक्सको 15,500 सम्म छ, किन 36,000? चौथो सेमिस्टरको अर्को तपाईँलाई 14,500 सम्म छ म्याक्सिमम, किन 36,000? मैले ह्युम्यानिटिजको सङ्कायको सबैभन्दा महँगोको फी भनिरहेको छु यहाँ, यति छ, तर यसको किन हरेकको 36,000? यो भित्रको कुन शीर्षकमा लिएको 36,000? जवाफ छ, आजसम्म जवाफ दिएनन्। त्यसै गरी अर्को हेर्नुहोस् यहाँ जेन्डर स्टडिजको हेर्नुहोस् ल, जेन्डर स्टडिजको पहिलो फर्स्ट सेमिस्टरमा जम्मा उसले 63,000 लिइरहेको छ। 63,000 के को 63,000 हो यो? यसको जवाब दिनुपर्छ कि पर्दैन? सेकेन्ड सेमिस्टरमा 37,000 लिइरहेको छ, के को 37,000 को यो प्रश्न दिनुपर्छ कि पर्दैन? थर्ड र फोर्थमा पनि 37 लिइरहेको छ, यसकै जवाफ त मागेको हो नि हामीले, जवाफ दिनुपर्छ कि पर्दैन? कन्फ्लिक्टको पनि पहिलो सेमिस्टरमा क्याम्पस डेभलपमेन्ट फन्ड भन्न 29,000 राखेको छ, अरू सेन्ट्रल डिपार्टमेन्टको एक एक हजार हुनुपर्ने, यसको 29,000 किन? ट्युसन फी भन्न समग्रमा 36,000 हालिदिएको छ, मेडिकल छुट्टै 500 लिएको छ, के को 36,000 हो यो? जवाफ दिनु पर्दैन। अघि मैले तपाईँलाई शीर्षक वाइज क्याटेगोराइज गराइदिएको थिएँ। जम्मा युनिभर्सिटीले दिने हरेक सेवा सुविधाका लागि यति यति शुल्क लिन्छ, कुनै पनि शुल्क चेन्ज नहुने शुल्क हुन्छ त्यो। हरेक शीर्षक वाइज हेर्नुभयो होला, पोलिटिकल साइन्सको हेर्नुभयो, इकोनोमिक्सको हेर्नुभयो, आरडीको हेर्नुभयो, तपाईँले लिङ्ग्विस्टिकको हेर्नुभयो, सबैको हेर्नुभयो, सबैका केही शुल्कहरू समानता हुन्छन्, बराबर छ। तर अचानक के थुप्रो यहाँ के चाहिँ कहाँबाट क्यारिस्मेटिक भएर यस्तो आइदियो यो? यसैको प्रश्न मागेको हामीले। यो भनेको प्राइभेट रूपमा चलाउँदाखेरि यति शुल्क थियो, जुन डिपार्टमेन्ट चल्न सबै विद्यार्थीको शुल्कबाट डिपार्टमेन्ट चल्नु पर्दाखेरि यो शुल्क ठिकै थियो, हामी ओके भन्न सक्थ्यौँ। तर अब त यो डिपार्टमेन्ट त सेन्ट्रल डिपार्टमेन्ट भएको छ नि त। सेन्ट्रल डिपार्टमेन्ट भइसकेपछि सेन्ट्रल डिपार्टमेन्टकै नर्म्स अनुसार चल्नु पर्यो। अरू सेन्ट्रल डिपार्टमेन्टको जसरी अघि मैले तपाईँलाई क्याटेगोराइज गराइदिएको थियो, जुन हेर्नुभयो अरू विभागको, त्यही अनुसार जाने हो। यसले हरेक विभाग जस्तै सोसल वर्कको फिल्ड वर्क हुन्छ, फिल्डको छुट्टै पैसा लिन्छ, यहाँ जोडिएको हुँदैन, छुट्टै लिएको हुन्छ अझ। अनि त्यही सेन्ट्रल डिपार्टमेन्टको कसैको टोटल फी तपाईँको चारवटा सेमिस्टरको तपाईँको 40,000देखि म्याक्सिमम् 64,000सम्म हुने, अनि कसैको 1,80,000सम्म हुने। यही हो विश्वविद्यालयको समानता। त्यही विश्वविद्यालय एउटै घर हो त्यो। अनि के यो निजी स्कुल हो र? निजी स्कुल नाफामुखी चलाएको र यसो गर्नको लागि? यही प्रश्नको लागि हामी यो 25 दिन बाहिर पानीमा भिजेर बसिरहेका छौँ साथीहरू। यही प्रश्नको उत्तर माग्नको लागि तपाईँ हाम्रो आँखा अगाडि देखिदेखि भ्रष्टाचार भइरहेको छ, देखिदेखि पैसाको लागि आर्थिकको रूपमा महादेवको त त्रिनेत्र भन्छन्, यी त मनुष्य भयो नि त, हेर्छन् र यहाँ दृष्टि जान्छ र यहाँ। त्यसैले यही प्रश्नको उत्तर माग्नको लागि हामीले यो सङ्घर्ष गरेको हो। यिनीहरूको माफियाको विरासत ढाल्नु पर्नेछ साथीहरू। त्यसैले तपाईँहरू सबैलाई हामी साथ सहयोग माग्छौँ, तपाईँले साथ दिनुपर्छ। यो सङ्गठनले उठायो, म यो सङ्गठनमा आबद्ध छुइनँ भन्न नभाग्नु साथीहरू। तपाईँहरूको साथको सख्त जरुरत छ हामीलाई, किनभने न्यायको वकालत गर्दैछौँ हामीले। लिडरले बाटो देखाउने हो, हामीले बाटो देखाउँदैछौँ, यसरी जानुपर्छ भनेर भनिरहेछौँ। बाँकी विद्यार्थी साथीहरूले तपाईँलाई साथ दिने कि नदिने हजुरहरूको हातको कुरा छ। म साथको लागि हामी एकदम अपिल गर्दछौँ। दसौँला जोडेर नमस्ते।